नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, अन्तत नेपालको संविधान 2072 मा बहुमत सभासदहरुको हस्ताक्षरपछि संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले प्रमाणीकरण गरेका छन्। प्रमाणीकरण बीच संविधान सभा भवनको लोत्से हलमा इतिहासको दुर्लभ दृश्य चलमलाइरहेको थियो र आवाज थियो गडगडाहट तालीको। त्यसबीच सभासदहरू बीचको खुसी र बधाई साटासाट निकै रोचक दृश्यमा कैद छ। आजको पावर न्युज यसै सन्दर्भबाट सुरु गर्दछौँ।
संविधान सभाबाट 2/3 बहुमतले पारित नेपालको संविधान 2072लाई संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले हस्ताक्षरसहित प्रमाणीकरण गरेका छन्। संविधान सभाका सभासदहरूले हस्ताक्षर गरिसकेपछि सभाध्यक्ष नेम्वाङले नयाँ संविधानलाई प्रमाणीकरण गरेका हुन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल लगायतका सभासदहरूले नयाँ संविधानमा हस्ताक्षर गरिरहँदा संविधान सभाको लोत्से हल गडगडाहट तालीले गुन्जयमान भएको थियो। सभासदहरूको हस्ताक्षरपछि नेम्वाङले नयाँ संविधान प्रमाणीकरण गरेका हुन्। संविधान प्रमाणीकरण भइसकेपछि सभासदहरूले हर्षोल्लासपूर्वक खुसी साटासाट गरेका छन् र उनीहरूले आपसमा बधाई एवं शुभकामना आदान प्रदान गरेका छन्। संविधान सभाबाट जनताको संविधान बनेकोमा सभासदहरूले ज्यादै खुसी लागेको प्रतिक्रिया दिएका छन्।
नेपाली जनताको नयाँ इतिहास, गणतन्त्रको इतिहास, समावेशी लोकतन्त्रको इतिहास, समानुपातिक प्रतिनिधित्वको व्यवस्था र एउटा अग्रगामी संविधान, जनमुखी संविधान, जनतालाई मालिक बनाउने संविधानको सुरुवात हुँदैछ र जसको इतिहासकर्ता बन्ने सौभाग्य चाहिँ हामीलाई प्राप्त भएको छ। म त्यस हिसाबले अत्यन्त गौरव महसुस गरिरहेको छु, खुसी व्यक्त गरिरहेको छु।
लोकतान्त्रिक मूल्य र मान्यतालाई यसले स्थापित गरेको छ। जुन सङ्घीय संरचनामा हामी जाने भनेर हामी सबैले निर्णय गर्यौँ, यद्यपि त्यसमा विविध मतहरू थिए, त्यसमा पनि सबैको भावनालाई सकेसम्म एउटा समेट्ने कोसिस भएको छ। जुन समावेशी समानुपातिकताको स्वर लामो समयदेखि नेपालमा उठिराखेको थियो, महिलाहरूको यो प्रतिनिधित्व, राजनैतिक प्रतिनिधित्वको सवाल, आदिवासी, मधेसी, जनजाति, दलितको जुन प्रतिनिधित्वको सवाल, त्यसलाई यो संविधानले चाहिँ सुनिश्चित गरेको छ।
ऐतिहासिक उपलब्धि प्राप्त गरेको छ मुलुकले र हामी त्यसमा निमित्त भएका छौँ। त्यति मात्रै हो हाम्रो भूमिका। यो मुलुककै उपलब्धिको कुरा हो। जनताको सबैको सहयोग चाहना अनुसार ऐतिहासिक क्षण भएको हुनाले खुसी लागेको छ।
जनताले हामीलाई के भनेर पठायो भने संविधान बनाऊ र संविधान बनाउनु पर्छ भनेर हिजो हामीले जनताले निर्वाचित गरेर पठाएको छ र आज त्यो जनताको सपना पुरा भएको छ। आज हामीले जनताले संविधान दिन सफल भएका छौँ। अब हामी सभासद जस्तो भएका छौँ, खुसी लागेको छ।
यो राष्ट्रको लागि पनि गौरवको कुरा हो। र हामीले के बुझ्नुपर्छ भनेदेखि, के मेसेज पठाउन चाहन्छु भनेदेखि, हामी पहिला 46 सालभन्दा अगाडि कहाँ थियौँ र अहिले कहाँ छौँ। समावेशी सङ्घीयताको स्पिरिटमा यो संविधान बनेको छ। भोलि पनि अब कुनै साथीहरू बाहिर बसेको छ भने भोलि पनि संशोधन गर्दै सबैलाई समेट्न पनि सक्छ। त्यसैले पहिला देशको लागि सोचौँ। देशको लागि अहिले नयाँ सुरुवात छ, एउटा नयाँ बच्चा जन्माएको छ हामीले, त्यसलाई सबैले सहयोग गर्नुपर्छ र हाम्रो एकता जनाउन चाहन्छु।
र यसले नेपालको इतिहासमा र दुनियाँकै संविधानको सन्दर्भमा भन्ने हो भने यो निकै महत्त्वपूर्ण, मौलिक, जनपक्षीय, लोकतान्त्रिक, गणतान्त्रिक र समावेशितामा आधारित यो संविधान छ। यो संविधानलाई यदि राष्ट्रलाई समृद्ध, आर्थिक रूपमा समृद्धशाली बनाउने हो भने यो संविधानले जनतालाई यति धेरै अधिकारहरू प्रत्याभूति गरेको छ।
जनताले अपनत्व गरेको यो संविधानलाई, संविधान सभाले निर्माण गरेको यो संविधान सभालाई लागू गर्नमा पनि हाम्रो भूमिका सकारात्मक रहन्छ।
पहिलो पटक हामी आफैले आफूलाई सार्वभौम घोषित गरेका छौँ। हामी सार्वभौम जनताले नेपाली संविधान घोषणा जारी पनि।
सबै जनतालाई तराई, मधेस र चाहिँ हिमाललाई चाहिँ समेटेको र चाहिँ प्रगतिशील संविधान आएको छ। यसमा सम्पूर्ण जनताका चाहिँ धेरैभन्दा धेरै समस्याहरू समेटिएका छन् र सम्पूर्ण समस्या त समेट्न पनि सकिँदैन, तर जति समेट्न पर्ने यो समावेशीको रूपान्तरको रूपमा सम्पूर्णलाई समेटेको लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक संविधान हाम्रो लागि गौरवको कुरा हो र यो नेपालको इतिहासमा सबैभन्दा ठुलो उपलब्धि र खुसीको कुरा हो। किन भन्नुहुन्छ भने एउटा गणतन्त्र स्थापित गर्नलाई 40 वर्ष लाग्यो।
आफ्नो संविधान आफै बनाउने जुन अवसर पाउने ठाउँमा म आफू पुग्न पाएँ। म आफूलाई अत्यन्तै गौरवान्वित ठानेको छु र म यस अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि बधाई दिन चाहन्छु।
संविधान सभाबाट संविधान जनताले आफ्नो संविधान आफै बनाउने जुन चाहना हो त्यो अहिले पुरा भएको छ। त्यसैले गर्दा अत्यन्त हामी हर्षित छौँ र खुसी पनि भएका छौँ र आज धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै हर्षित हुनुहुन्छ, देश विदेशमा बस्ने सबै। र आज 70औँ वर्षपछि भएको संविधानले धेरै नागरिकहरूलाई अधिकारलाई सुनिश्चित गरेको छ, मौलिक हकको रूपमा धेरैलाई व्यवस्थित गरेको छ। दलित, जनजाति, महिला, पिछडिएका वर्ग लगायत अहिले आन्दोलनमा भएका जति दलहरू हुनुहुन्छ उहाँहरूलाई पनि समेट्ने गरी यो संविधान बनेको छ।
अब संविधान सभाबाट तयार भएको संविधानलाई आइतबार भव्य समारोहका बीच राष्ट्रपति डाक्टर रामवरण यादवले जारी भएको घोषणा गर्नेछन्। यससँगै नेपाली नागरिकले वर्षौंदेखि चाहेको संविधान सभाबाट संविधान निर्माण गर्ने धोको पूरा हुनेछ।
अब प्रतीक्षा आइतबारको, जुन दिन साँझ 5 बजे एक भव्य समारोह बीच मुलुकका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान जारी भएको घोषणा गर्नेछन्। तर दर्शकवृन्द, यसबीच घटनाक्रम अनपेक्षित हुन सक्ने संकेत दिँदै भारतीय दूत बनेर आएका छन् भारतीय विदेश सचिव जयशंकर। उनको उपस्थितिलाई नेपाली राजनीतिको निर्मम सत्य भनी समीक्षा गरिएको छ र नेपाल आएर उनले देशका शीर्ष नेता र शक्तिमा रहेकाहरूलाई पालै पालो भेटेर परिस्थिति बदल्दिन खोजेको देखाइदिएका छन्। खास गरी धर्मनिरपेक्षता र मधेस केन्द्रित दललाई इन्कार गर्न खोजिएको भन्ने विषयलाई भारतले गम्भीर रूपमा लिएको र यसैबारे छलफल गर्न उनी आकस्मिक रूपले नेपाल आएको बताइएको छ। विशेष दूत जयशंकरको भ्रमण विशेष सन्दर्भ अबको क्रममा। नेपालमा संविधान सभाबाट संविधान पारित भइसकेर जारी गर्ने अन्तिम तयारी भइरहेका बेला बीच भारतीय विदेश सचिव एवं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूत सुब्रमण्यम जयशंकर शुक्रबार बिहान नेपाल आएका छन् र उनी दिनभर नै नेपालका राजनीतिक दलका शीर्षस्थ नेताहरूसँग भेट र छलफलमा व्यस्त भए। शुक्रबार भारतीय दूत जयशंकरको व्यस्तता यस्तो रह्यो। बिहान 9:30 बजे काठमाडौँ अवतरण, 11 बजे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता। संविधान निर्माण प्रक्रियामा नेतृत्वदायी भूमिका खेलेको भन्दै प्रशंसा बटुलिरहेका एमाले अध्यक्ष ओलीसँग जयशंकरले 2.5 घण्टा भन्दा बढी छलफल गरेका थिए। छलफल ओली निवास बालकोटमा भएको थियो। भेटवार्तामा जयशंकरले मधेसमा आन्दोलनरत दललाई पनि सहमतिमा ल्याएर संविधान पारित गरेको भए अझै राम्रो हुने थियो र संविधान जारी भएपछि पनि उनीहरूको माग सम्बोधन गर्न सकिने भन्दै सुझाव दिएको बताइएको छ।
यो प्रक्रियामा केही दलहरू, खास गरी मधेस केन्द्रित केही दलहरू सामेल हुन नसकेमा उनीहरू सामेल भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने कुराहरू उहाँहरूले आफ्नो कन्सर्न, सामान्य कन्सर्न उहाँहरूले जाहेर गर्नु। प्रक्रियाको रूपमा अहिले केही दलहरूले असन्तुष्टि जाहेर गरिरहेका छन्। उहाँहरूका के कन्सर्नहरू हुन्, ती कन्सर्नहरूलाई संविधान जारी भइसके पछाडि पनि ती कन्सर्नहरूको बारेमा छलफल गर्न सकिने, विचार विमर्श गर्न सकिने, त्यस आधारमै संविधान बनेको संविधानको मातहतमा बसेर कतिपय विषयवस्तुहरूलाई टुङ्गो लगाउन सकिने अवस्था छन्। यसै पनि सङ्घीय आयोग बन्ने स्थिति नै छ। त्यसले मसिनो गरिकन आयोगले आफ्ना कामहरू गर्ने कुरा त बाँकी नै छन्। 7वटा प्रदेश बनाएको कुरालाई देशव्यापी रूपमा व्यापक रूपमा जनसमर्थन प्राप्त भइरहेको स्थिति त छँदैछ, तर पनि कुनै राजनीतिक दलका कतिपय कन्सर्नहरू छन् भने र ती जायज छन् भनेदेखि ती जायज चिजहरूलाई संविधान सभाबाट बनेको संविधानलाई टेकेर ती चिजहरूलाई समाधान गर्न सकिन्छ र त्यसरी हामी उहाँहरूलाई आश्वस्त गर्न सक्छौँ। यो हाम्रो मामिला हो, हाम्रो मामिलामा हामी राम्रो ढङ्गले नै यसलाई ट्याकल गरेर अगाडि जान सक्छौँ भन्ने कुरा उहाँले।
ओली र जयशंकर बीच 1 घण्टा गोप्य वार्ता भएको थियो। दिउँसो 1 बजे भारतीय दूतावास लैनचौरमा दिवाभोज। दिवाभोजका क्रममा मधेस केन्द्रित दलका नेताहरूसँग भेट र छलफल। 3 बजे राष्ट्रपति डाक्टर रामवरण यादवसँग भेट।
दिवाभोजपछि जयशंकर राष्ट्रपति डाक्टर रामवरण यादवसँग भेट गर्न शीतल निवास पुगेका थिए। भेटवार्तामा नेपालको विकसित राजनैतिक घटनाक्रमबारे छलफल भएको थियो, जहाँ पनि मधेस केन्द्रित दललाई अलग्याएर संविधान जारी गर्दा अप्ठ्यारो हुन सक्ने स्थितिको संकेत गरिएको थियो। 5 बजे ए माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता। राष्ट्रपतिपछि भारतीय दूत जयशंकरले संविधान सभाको तेस्रो ठूलो दल ए नेकपा माओवादीका अध्यक्ष दाहालसँग भेट गरेका हुन्, जहाँ नेपालको शान्ति प्रक्रियाको एउटा पक्षका नेता दाहालसँग जयशंकरले सीमान्तकृत पिछडा वर्ग जनजाति मधेसीलाई अलग्याएर संविधान जारी गर्दै अगाडि बढ्नुको तुक कम हुने र यसले भविष्यमा असर पार्ने बताएको बुझिएको छ।
र यहाँको स्थितिका बारेमा भारतको तर्फबाट केही चासो र सरकारहरू हामीसँग राख्नुभयो र धेरैभन्दा धेरै सहमतिसँग सहमतिको स्थितिबाट अगाडि बढ्नु उपयुक्त हुने आफ्नो दृष्टिकोण राख्नुभयो। हामी सधैँ नेपालको संविधान सभाबाट संविधान निर्माणको प्रक्रिया सहमतिकै बाटोबाट अगाडि बढोस् भनेर प्रयत्न गर्दै आएका छौँ। अहिले पनि हामीले त्यसका निम्ति प्रयत्न गरिराखेका छौँ। अहिले संविधान निर्माणको प्रक्रिया एउटा अन्तिम चरणमा पुगेको छ। यस बीचमा पनि राजनीतिक रूपले छलफल गरेर समाधान गर्न सक्ने चिजहरूलाई राजनीतिक सम्झौताको तरिकाद्वारा समाधान गर्न पनि हामी आजै मात्रै पनि प्रयत्नरत थियौँ र प्रयत्नरत रहन्छौँ। तर संविधान घोषणाको प्रक्रियालाई अब सफल पार्नुपर्छ र त्यस पछाडि पनि सबै राजनीतिक सामाजिक शक्तिहरूसँग, दलहरूसँग छलफल वार्ता गरेर त्यस पछाडिका दिनहरूमा पनि आवश्यक परिमार्जन संशोधनको प्रक्रिया अगाडि बढाउन सकिन्छ भन्ने कुरा हामीले आफ्नो दृष्टिकोण राखेका छौँ।
साँझ 6 बजे प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइरालासँग भेट। प्रधानमन्त्री कोइरालासँग जयशंकरले शुक्रबार बिहानै भेट्ने कार्यतालिका भए पनि बिहान मन्त्री परिषद बैठक बस्ने भएकाले साँझ मात्रै भेटवार्ता भएको हो। भेटवार्तामा जयशंकरले कोइरालालाई संविधानले सबैलाई समेट्न नसकेको तर समेटेर जानुपर्ने सुझाव दिएको बताइएको छ। शुक्रबार दिनभर नै राजनैतिक भेटघाटमा व्यस्त भारतीय दूत जयशंकरले शनिबार बिहान मधेस केन्द्रित दलका नेताहरूसँग भेट गरेर स्वदेश फर्किने कार्यक्रम छ। नेपालको एक युगीन परिवर्तनको संघारमा छिमेकी देश भारतका विशेष दूतको आगमन र उनको राजनैतिक भेटघाटलाई निकै चासोपूर्वक हेरिएको छ। केही दिन अघि मात्रै भारतीय राजदूत रञ्जित रेले पनि नेपालका ठूला ठूला दलका शीर्षस्थ नेताहरूसँग भेटेका थिए र रे भारत पुगेपछि भारतीय प्रधानमन्त्रीका खास दूत जयशंकर नेपाल आएका हुन्। स्मरणीय छ, राजदूत रेले नेपालका ठूला दलका ठूला नेतासँग भेट गरेपछि संविधान निर्माण प्रक्रियालाई 2 दिन पर सारिएको थियो। त्यस्तै केही समय अघि ए माओवादी अध्यक्ष दाहाल र नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवा राजनैतिक भेटका लागि भन्दै भारत पुगेका थिए। त्यतिबेला उनीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज लगायतका भारतीय नेता तथा सरकारी प्रतिनिधिसँग भेट गरेका थिए। यसअघि भारतीय प्रधानमन्त्रीले दुई पटक मात्रै नेपालमा आफ्नो विशेष दूत पठाएको उदाहरण छ। 2062-63 को आन्दोलनका बेला डाक्टर करण सिंह र तत्कालीन प्रधानमन्त्री माधव नेपालले राजीनामा दिएपछि अर्को प्रधानमन्त्री चयन गर्न संसद असफल हुँदा 2067 सालमा भारतका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहले श्याम शरणलाई विशेष दूतका रूपमा नेपाल पठाएका थिए। यसले नेपालको खास परिवर्तनको मोडमा मात्रै भारतले विशेष दूतलाई नेपालमा पठाउने गरेको स्पष्ट हुन्छ। पछिल्लो समय तराई मधेस केन्द्रित दलहरूको मुद्दा सम्बोधन गरेर अघि बढ्न दिएको सुझाव सम्बोधन नगरी प्रमुख तीन दलको निर्णयमा संविधान पारित भएपछि भारत असन्तुष्ट भएको विश्लेषण गरिएको छ। नेपालमा संविधान सभाबाट संविधान पारित भएसँगै छिमेकी मुलुक चीन लगायत अमेरिका, बेलायत, जर्मन, रुस र जापानले स्वागत गरिरहँदा अर्को छिमेकी मुलुक भारतको भूमिका भने हस्तक्षेपकारी भएको अनुमान गरिएको छ। जब जब देशमा सङ्गीन परिस्थिति उत्पन्न हुन्छ तब तब यहाँ कसै न कसैको विशेष भूमिकाका लागि मैदान तयार भइरहेको हुन्छ। कुनै खास राजनीतिक परिवर्तनको मोडमा मुख्य गरी छिमेकीसँगै अन्तर्राष्ट्रिय समुदायको चासो र सक्रियता अनपेक्षित बढ्छ। कुनै वैदेशिक कूटनीतिक नियोगका पदाधिकारी मात्र होइन, राजनीतिक दलका नेता र विदेशी सरकारी प्रतिनिधिहरूले खुलेआम सुझावको नाममा खास भूमिका लिएका हुन्छन् र हाम्रा नेताहरू त्यसैमा नतमस्तक भइदिन्छन् अनि क्षणभरमै परिस्थितिले अर्को मोड लिइसकेको हुन्छ। हामी खास परिवर्तनको मोडमा हुँदा यसरी कुनै पनि विदेशी शक्ति वा समूहको सक्रियता बढ्नु दुःखद सत्य हो। संविधान सभाबाट संविधान जारी गर्ने यो मोडमा भारतीय विशेष दूतको भूमिकाले नकारात्मक असर नगरोस्, यो आम नागरिकको चाहना हो। दर्शकवृन्द, जब जब नेपालमा कुनै नयाँ परिवर्तनको उभार चल्दछ तत्काल भारतले आफ्नो सक्रियता देखाइहाल्छ। नेपालको हरेक परिवर्तनमा उसका अनेक प्रकारको भूमिका स्थापित छ। त्यसै सिलसिलाको एक पात्र हुन् जयशंकर र यो परिस्थिति। यसपछि हामी बाँकी सन्दर्भ साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।